हजुरहरूलाई मोमो खान धेरै मनपर्छ तर मोमो बनाउन आउँदैन भने तपाईहरुका लागि यो इलेक्ट्रिकल मोमो मेकर चाहिँ बेस्ट हुन सक्छ है त साथीहरु। ल हेर्नुस्, यो चाहिँ इलेक्ट्रिकल मोमो मेकर। यसमा हजुरहरूले माथि रोटी राखेर यसमा किमा राखिदिइसकेपछि यसले मजाले तपाईको पर्फेक्ट सेपमा मोमो बनाउँछ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ, अर्डर गर्नुहोला।
हेलो नमस्ते, सम्पूर्ण नमस्ते। आज अर्को छुट्टै बिन्दै भ्लग लिएर आएको छु। यसलाई भ्लग चाहिँ भन्न मिल्दैन होला। तपाईँहरू अनलाइन व्यापार कति गर्नुहुन्छ? अनलाइन किनमेल चाहिँ धेरैलाई अनलाइनको सामानहरू मन पर्दैन है, किन विश्वसनीय हुँदैन भन्छ, त्यसले गर्दाखेरि। तर कतिपय सामानहरू कस्तो हुन्छ भने नि, तपाईँहरूले अनलाइन बाहेक पसलतिर पाउनुहुन्न। त्यस्तै एउटा सामान छ, मैले अनलाइनबाट किनेको छु, मोमो बनाउने मेसिन, त्यो पनि अटोमेटिक इलेक्ट्रोनिक्स। आज चाहिँ म अनबक्सिङ गर्छु है। यस्तो प्याकेटमा आएको थियो क्या। यो चाहिँ कस्तो के भने नि, यो मुभरको नाम चाहिँ नेपाल can move है। यो कम्पनी थियो, अनलाइन कम्पनी चाहिँ तब के थियो भने प्रोडक्ट सेलिङ अनलाइन भनेर चाहिँ फेसबुकतिर जताततै छ। यो सामान्य ब्याग नै छ है, हेर्नुहोस् मजाको ठुलै छ। त्यसपछि यो बबल ऱ्याप हेर्नुहोस्, एकदम सेफ्टी पनि छ है। अब सामान कस्तो छ त्यो त अब हेर्दै जाउँ होइन। अब यो कतिको चाहिँ ड्युरेबल छ र यो कतिको चाहिँ किफायती छ भन्ने कुरा त यो प्रयोग गरेपछि नै थाहा होला। यसलाई चाहिँ इलेक्ट्रिकल डम्पिङ मेसिन, यो उल्टो देखिरहेछ है, क्यामेरा सेटिङ गर्नुपर्ने छ मैले। फोटोहरू हेर्नुहोस्, यी तपाईँहरूले नि हेर्नुभएको होला, यो फेसबुकतिर जतासुकै आइरहेको छ अहिले। र के रहेछ यो चाहिँ 1 इयर वारेन्टी भनेर चाहिँ यस्तोमै लेखेर आउँदो रहेछ। हेर्नु न, उल्टो देखिरहेछ है, म पढेर सुनाइदिन्छु। मोमो मेकर 1350 डम्बर गुरुङ 1 इयर वारेन्टी भनेको छ। अब यो उनीहरूको कम्पनीको यहाँ स्ट्याम्प पनि छ है, स्ट्याम्प पनि हानेको छ, त्यो भनेको प्रमाण। अब यस्तो प्लास्टिकमा हुन्छ, हेर्नुहोस्। यो छ catalogue, how to use catalogue होला। अनि यस्तो हेर्नुहोस्, स्ट्यान्ड, म तपाईँहरूलाई अलि ठाडो गरेर पनि देखाउँछु। अनि यो चाहिँ रिचार्जेबल हो, अब चार्ज गर्ने हेर्नुहोस् है। अनि यो चाहिँ सफा गर्ने ब्रस, अनि यो चाहिँ नाइफ भन्नाले यो स्पुन जस्तो चाहिँ यो सायद के युज गर्ने होला। ल हेर्नुहोस्, यस्तो पनि आएको छ। यसको चाहिँ कहाँनिर पोइन्ट छ भने नि, चार्जिङ पोइन्ट चाहिँ यहाँ अगाडि नै रहेछ। ल हेर्नुहोस् त, ठ्याक्क यसलाई खोलौँ। ए यस्तरी हेर्नुहोस्। अनि यो चाहिँ अब चार्जिङ पोर्टमा चाहिँ तपाईँहरूको यो मोबाइलहरू हुन्छ नि, त्यो चार्जर हेड, त्यसमा सबै आइहाल्छ। One size, all in one size, त्यो टक्क त्यसमा हाल्नुभयो भने। अब चाहिँ यसलाई म के गर्छु भने नि, यसलाई म अब अन गरेर देखाउँछु। तपाईँ क्याटलगको चाहिँ म तपाईँहरूलाई electrical dumpling machine user manual, please read this manual in details prior to first use है। प्रयोग गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले यो चाहिँ अध्ययन गर्नुहोला। तपाईँहरू कसैले किन्नु भएको छ कि छैन कमेन्टमा लेख्नुहोला है। यो चाहिँ product structure, turn stop, display window माथिको छ, 30 टर्न्स, चार्जिङ पोर्ट। यो चाहिँ 30 पल्टसम्म नन स्टप चाहिँ चलिरहँदो रहेछ है। Dumpling wrapper sheet, host sucker, name quantity, machine, USB charging cable, specification 1। अब यसमा के के सामान आयो भन्दाखेरि एउटा मेसिन आयो, युएसबी चार्जिङ केबल यो आयो एउटा हैन। अनि अर्को स्पेसिफिकेसन, अब यो 1 नम्बर 1 लेखेको छ, यसमा अब ब्रसहरू पनि छ, उस पनि छ हैन। मोडेल चाहिँ D725 रहेछ, रोटेट भोल्टेज 3.7 भोल्टको रहेछ यो, रोटेट पावर 5 what, त्यस्तो खासै स्ट्रङ छैन। चार्जिङ भोल्टेज करेन्ट 5 भोल्ट 1 गर्नुहोस्। For first time please fully charge the host. After fully charging the 3 red lights in the display window will be steady on. अब तपाईँले चलाउनुभन्दा पहिलो सुरुवातमा चाहिँ चलाउनुभन्दा पहिला चाहिँ फुल चार्ज गर्नुहोला। The first step to press the machine on the flat surface as shown in figure 1 भनेको छ हैन। फिगर 1 लेखेको त्यसलाई चाहिँ प्रेस गर्नु पर्यो। The second step is put the wrapper on the wrapper holder and then brush water around the wrapper with the brush as shown in figure to put the. अब यो उसमा चाहिँ म तपाईहरुलाई मेसिन धेरैवटा गरेर देखाइदिउँ है। अब यो मेसिन उ भएन, यो step put the wrapper on the wrapper, wrapper भन्ने यो चाहिँ भयो। यसमा चाहिँ तपाईहरुले wrapper shown in figure, put the wrapper in the content of the wrapper. अब त्यो मोमोको जुन ऱ्यापर छ नि भनेको बाहिरको मैदाको हो के गोलो रोटी, त्यसलाई चाहिँ टक्कै यहाँ राख्नु पर्यो। अनि त्यसपछि turn on stop, please press a work once make a dumpling, press one stop in the machine for working automatically. त्यसपछि के गर्नु पर्यो भने नि यो यहाँ छ नि, मैले यसमा सायद चार्ज छ कि छैन हेरौँ है त। अब यो म्यानुअल स्टप, म्यानुअल सिफ्ट है अन गरेँ मैले। अनि ए के छ, ए अफ 7 8 6 3 2 1, यसरी घुम्दो रहेछ है। ए प्रत्येक 9 सेकेन्डमा चाहिँ यो एकपल्ट चाहिँ घुम्दो रहेछ, हेर्नुहोस् है। त्यतिन्जेलसम्म तपाईँले यहाँ चाहिँ अब त्यो रोटी चाहिँ मोमोको रोटी चाहिँ यहाँ राख्नु पऱ्यो। ल फेरि है, ए प्रत्येक 9 सेकेन्डमा चाहिँ यो घुम्छ। त्यहाँ लेखेअनुसार चाहिँ यो एकपल्ट यो यस्तो नन स्टप तपाईँले एकपल्ट दबाउनु भयो नि होइन, अहिले दबाइँदैन मैले अटोमेटिक भनेर, अटोमेटिक हो नि त यो होइन, अटोमेटिक भनेर दबाइदिएपछि यो 30 पल्टसम्म अटोमेटिक घुम्दो रहेछ है। ल 3 2 1 गयो है। अब यो के गरौँ, स्टप गरिदिएँ मैले। अब स्टप गरेपछि यही दबायो भने म्यानुअल भयो यो है। तपाईँले अटोमेटिक गर्नु पऱ्यो भने चाहिँ अटोमेटिक सिफ्टमा गरेपछि प्रत्येक 9 सेकेन्डमा चाहिँ घुम्ने भयो। अनि म्यानुअल गर्नु पऱ्यो भने म्यानुअलमा तपाईँले जतिपल्ट दबाउनु भयो त्यतिपल्ट ऱ्याप भएर आउने भयो। मेरो विचारमा यो उपयोगी नै होला। अब मैले चाहिँ अब यसलाई फुल चार्ज गर्नुपर्ने हुन्छ, किन प्रथमचोटि म प्रयोग गर्दैछु। त्यसपछि तपाईँले यसमा चाहिँ पानी पनि लगाउनुहोस् है, किन त पानी सुरुमा टालिने तेल या पानी, तेल is better, oil चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई। ल यस्तो छ, म तपाईँलाई यसको स्ट्रक्चरहरू देखाइदिन्छु। यस्तो छ हेर्नुहोस्, यस्तो छ। अनि यो छ स्ट्यान्ड, टक्क यसरी बसेको छ, यहीँ टक्क बसेको छ। यतापट्टिको सेप यस्तो छ हेर्नुहोस्, होइन, चलाउँदो हेर है, यस्तो छ। हेर्नुहोस्, यतापट्टिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। यस्तो चट्ट माथिबाट चाहिँ कस्तो देखिँदो रहेछ यस्तो। मेसिन चाहिँ चट्ट परेको, चिटिक्क परेको छ है, त्यस्तो ठुलो छैन। चाहिँ यही हो, मैले तपाईँहरूलाई देखाइहालेँ। प्रयोग गर्न चाहिँ सहजै छ। तपाईँले फुल चार्ज गर्नु पऱ्यो सुरुमा होइन, अनि फुल चार्ज गरेपछि दुईवटा अप्सन रहेछ, म्यानुअल र अटोमेटिक। अब तपाईँको अब त्यो मोमोमा किमारो चाहिँ मैदा एकदम तयार छैन भने म्यानुअली जब तयार हुन्छ। अरू किन भन्दा अटोमेटिकमा चाहिँ अब तपाईँले प्रेस दबाउनु भएपछि त्यो प्रत्येक 9 सेकेन्डमा चाहिँ त्यो आफै घुमिरहन्छ 9-9 सेकेन्डमा। त्यतिन्जेलसम्म तपाईँले चाहिँ यो ऱ्यापरमा चाहिँ हालिसक्नु पर्ने हुन्छ नि त होइन। त्यसले गर्दा तपाईँलाई कस्तो लाग्यो यो मेसिन र यो मेसिनबाट मोमो कसरी बन्दो रहेछ, कस्तो हुँदो रहेछ होइन, अब राम्रो बन्दो रहेछ कि बन्दैन त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ अर्को भिडियो फेरि बनाएर देखाउँछु। तर यो मेसिन I think 1 3 4 यो यसको लेन्थ चाहिँ 6 इन्च जति नै होला, 6 इन्च जति नै छ। अब यो चाहिँ यो मजाले यो छ नि, यो चाहिँ एयर टाइट रहेछ, यो मजाले बस्दो रहेछ क्या। त्यो भुइँमा चाहिँ टेबल तपाईँको प्लेन छ भने चाहिँ मजाले चप्प बस्दो रहेछ, स्ट्यान्ड राम्रै छ। अब कतिको ड्युरेबल छ होइन, किफायती छ, त्यो चाहिँ अब चलाएपछि नै अब let's see. अब मोटर कतिको स्ट्रङ छ, 5 वाटको रहेछ होइन, त्यस्तो स्ट्रङ त होइन, तर हेरौँ अब। तपाईँहरूलाई पनि मन पर्यो भने किन्नु होला। मलाई चाहिँ मन परेर चाहिँ लिएको होइन, तर कतिको ड्युरेबल छ, कतिको किफायती छ होइन, कतिको उपयोगी छ भन्ने कुरा त प्रयोग गरेपछि मात्रै थाहा हुन्छ। त्यो गरेपछि अनि बल्ल चाहिँ फेरि किन्ने नकिन्ने, म यो राम्रो लाग्यो भने म फेरि अर्को पनि किन्छु। Let's see, अब यो चाहिँ हेरौँ अब कस्तो हुन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, सामान कस्तो लाग्यो, तपाईँहरूलाई पनि मेरो लागि पनि उपयोगी छ भन्यो भने भन्ने लाग्यो भने विचार गरेर लिनु होला सबै कुरा। मैले चाहिँ अब लिएँ, यसो हेरेँ, अब किन भन्दा अनलाइनमा देखाइएका भिडियोहरू त यसो हेर्दाखेरि राम्रो देखिन्छ नि त होइन। यो मैले अरू बजारतिर पनि हेरेँ कि मैले, कति छ भने त्यतै अब हेरौँ, अब प्राइस पनि कति पर्ला भनेको मैले कतै फेला पारेन क्या। सो let's see, try गरिहालौँ भनेर चाहिँ फेरि अब घरमा रहँदाखेरि कहिलेकाहीँ चाहिँ यसो मोमो बनाउनलाई होइन, त्यो बनाउन आउँदैन नि त होइन, नआउँदाखेरि चाहिँ it's very easy to do. So त्यसरी ल्याएँ मैले, प्रयोग गर्छु र अर्कोपल्ट तपाईँहरूले यसबाट चाहिँ मोमो कसरी बन्दो रहेछ र होइन, कतिको चाहिँ अब त्यो मुजा हुन्छ नि त्यो पनि टालिनुपर्छ नि त होइन, कतिको कम्प्रेस हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। यतिन्जेल साथमा रहनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। Like, share and subscribe.
If you like my video, please like, share and subscribe. Thank you so much.